प्रचण्डजीको शैली मैले हिजो ट्विट पनि गरेको थिएँ, तपाईँले हेर्नु होला। उहाँको के बानी छ भने सानो कुराले बढाइ चढाइ गरेर प्रस्तुत गरिदिने र उत्तेजना फैलाउने खालको उहाँको स्वभाव हुन्छ। फेरि गिरिजाप्रसाद कोइराला सुरुमा त हामी त तीव्र उहाँसँग त हाम्रो सङ्घर्षै थियो नि त। हामीले जनयुद्ध सुरु गर्दाखेरि नै कङ्ग्रेसको सरकार थियो, त्यसलाई 40 सूत्र माग प्रस्तुत गरेर हामी गएका थियौँ। सुरुका प्रस्तुति हेर्नुभयो भने गिरिजाप्रसाद कोइराला र हाम्रो नै बढी मुठभेड जस्तो हुन्थ्यो। त्यसैले पहिले नै गिरिजाले त्यसो गर्नुभयो भन्नु उहाँमाथि चाहिँ अन्याय हुन्छ, नभएको कुरो गर्नु हुँदैन। भएको चाहिँ यथार्थ चाहिँ कति हो भने जब 12 बुँदे समझदारी भयो 2062 माघ मङ्सिर 7 गते, त्यसमा के लेखिया छ भने यो राजतन्त्रका विरुद्ध दुवै पक्षले आफआफ्नो तरिकाले सङ्घर्ष केन्द्रित गर्ने भन्ने शब्द परेको छ। मैले ड्राफ्ट गरेर मलाई याद छ। आफआफ्नो भन्नेको अर्थ के थियो भने उहाँहरूले शान्तिपूर्ण ढङ्गले, हामीले चाहिँ फौजी ढङ्गले यसलाई प्रहार गर्ने भन्ने हाम्रो सहमति थियो। त्यही अनुसार माघमा जो नगरपालिका घोषणा ज्ञानेन्द्रले गरे, अब त्यसमा चाहिँ अब पुसको लास्ट लास्टतिर आइसक्यो, राम्रो चाहिँ त्यति चाहिँ आन्दोलन चाहिँ उठ्न सकेन। हामीले पनि युद्धविराम गरेका थियौँ। त्यसैले हामीले पुस लागेपछि फेरि हामीले युद्धविराम चाहिँ भङ्ग गरेर ल ठोक्नु पऱ्यो भनेर चाहिँ त्यति बेला चाहिँ उहाँले भन्नुभयो, लौ न अलि कारवाही अलि बढाउनु पर्ने भयो। उहाँले भने, म पनि थिएँ, साथी थिएँ, प्रचण्ड म सँगै गयो भन्नुभएको हो। त्यो एक दुईपटक भनेको कुरालाई उहाँले पुरै युद्धभरि नै कारवाही गरेर भनेको जस्तो गरेर लाग्यो। त्यो चाहिँ सत्य होइन। सत्य चाहिँ कति हो भने त्यो चाहिँ माघको चाहिँ नगरपालिका निर्वाचन विथल्नको निम्ति चाहिँ अलिकति फौजी कार्य बढाइदिनु पऱ्यो भनेर चाहिँ हो।